आयोग, लोकसेवा आयोग, लोकसेवा आयोग लेखा प्रशासक, लेखा प्रशासक, लेखा प्रशासक, लेखा पाँचौं वरिष्ठ सहायक प्रशासन लेखा पदको आन्तरिक तथा खुला प्रतियोगितात्मक लिखित परीक्षामा सोधिएका महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्ग्रह लिएर तपाईँहरूको माझ आइसकेका छौँ। 2081 माघ 10 गते सोधिएको थियो। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ वस्तुगत तथा विषयगत प्रश्न उत्तरको सङ्ग्रह रहेको छ। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 मा सोधेको थियो, 18औं सार्क शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो? 18औं सार्क शिखर सम्मेलन नेपालमा आयोजना भएको थियो। प्रश्न नम्बर 2, संयुक्त राष्ट्र सङ्घका हालका महासचिव हुन्? उहाँ हुनुहुन्छ एन्टोनियो गुटेरेस। एन्टोनियो गुटेरेस चाहिँ संयुक्त राष्ट्र सङ्घको हालको महासचिव हुनुहुन्छ। प्रश्न नम्बर 3, क्यामेराका आविष्कार कसलाई भनिन्छ? क्यामेराका आविष्कार को हुन्? उहाँ हुनुहुन्छ जोसेफ नाइसफोर नेप्सी, क्यामेराका आविष्कारक। त्यसै गरेर प्रश्न नम्बर 4 मा सोधिएको छ, सबैभन्दा हलुका धातु कुन हो? म्याग्नेसियम, एल्युमिनियम, मर्करी, लिथियम कुन हो? सबैभन्दा हलुका धातु कुन हो? यो चाहिँ लिथियम। लिथियम चाहिँ सबैभन्दा हलुका धातुको रूपमा रहेको छ। प्रश्न नम्बर 5, एसिया छनौटको अन्तिम खेलमा कुन राष्ट्रलाई पराजित गरी नेपाली महिला टोली U19 T20 विश्वकपको लागि छनौट भएको थियो? यो जुन चाहिँ पहिलोचोटि U19 T20 विश्वकपमा छनौट भएको थियो, जुन चाहिँ UAE, Thailand, Kuwait, Malaysia कुन देशलाई हरायो? UAE हराएर चाहिँ नेपाल चाहिँ U19 T20 विश्वकपमा छनौट भएको थियो। प्रश्न नम्बर 6, सन् 2024 को आम निर्वाचनबाट निर्वाचित डोनाल्ड ट्रम्प अमेरिकाको कतिौँ राष्ट्रपति हुन्? उहाँ चाहिँ कति हुनुहुन्छ? उहाँ चाहिँ 47औं राष्ट्रपतिको रूपमा हुनुहुन्छ। त्यसै गरेर सातमा रहेको सोधेको थियो, गिरिदह कुन जिल्लामा पर्दछ? गिरिदह जुम्ला, हुम्ला, डोल्पा, मुगु कुनमा हो? गिरिदह भन्ने बित्तिकै हामीले जुम्लालाई टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 8, नेपालले दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यो कति हो? दक्षिण एसिया भन्ने बित्तिकै हामीले 2.82, 2.82। त्यसै गरेर प्रश्न नम्बर 9, पृथ्वीनारायण शाहले कुन पर्वको दिन काठमाडौँ विजय गरेका थिए? पृथ्वीनारायण शाहले कुन पर्वको दिन काठमाडौँ विजय गर्दाखेरि इन्द्रजात्रा परेको थियो? इन्द्रजात्राको दिन चाहिँ काठमाडौँ विजय गर्नुभएको थियो। प्रश्न नम्बर 10, तपाईँको तामाको मुद्रा र चाँदीको मोहर प्रचलनमा ल्याउने राजाहरूको हुन्? तामा भन्ने बित्तिकै रत्न मल्ल होइन, मोहर भन्ने बित्तिकै महेन्द्र मल्ल। प्रश्न नम्बर 11, नेपालको संविधान अनुसार खस आय अन्तर्गत नपर्ने तलको मध्ये कुन हो? खस आय अन्तर्गत तलको मध्ये नपर्ने कुन हो? योगी। योगी पर्दैन, क्षेत्री पर्यो, सन्यासी पर्यो, ब्राह्मण पर्यो, तर योगी पर्दैन। प्रश्न नम्बर 12, साझा पुरस्कारको स्थापना कहिले भएको? साझा पुरस्कार 20 सालमा होइन, साझा पुरस्कार 20 सालमा होइन, साझा पुरस्कार 20 सालमा होइन, साझा पुरस्कारको स्थापना 2026 सालमा भएको थियो, जुन चाहिँ यो पहिलो भूपी शेरचनले प्राप्त गरेको थियो घुम्ने मेचमाथि अन्धो मान्छे नामक पुस्तकमा होइन, एउटा यो कृतिमा। त्यसै गरेर प्रश्न नम्बर 13 मा सोधियो, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो? नेपालको अन्तरिम संविधान 2063 कहिले प्रश्नमा हो, प्रश्नमा हो, प्रश्नमा हो। प्रश्न नम्बर 14, नेपालको अधिराज्यको संविधान 2047 कुन विधिबाट बनाइएको हो? यो 2047 चाहिँ संविधान सुझाव आयोग गठन भएको थियो त्यति बेला होइन, संविधान सुझाव आयोग गठन गरेर बनाइएको थियो। त्यसै गरी जाउँ प्रश्न नम्बर 15 जाउँ, 16औं योजनाको अन्त्यसम्ममा नेपालको निरपेक्ष गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य राखेको छ? 16औं योजनाको अन्त्यसम्ममा चाहिँ 12% है, 12% यो याद गर्नु होला, 16औं योजनाहरू एकचोटि हेर्नु होला। त्यसै गरेर 16औं योजनाको अन्त्यसम्ममा नेपालको प्रमुख बालीहरूको औसत उत्पादकत्व कति मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य राखेको छ? यसले कति राखेको छ भन्दाखेरि यसले चाहिँ 4.2। प्रश्न नम्बर 17, नेपालको कुन आर्थिक वर्षबाट स्वास्थ्य बिमा कार्यक्रम सुरु गरियो? स्वास्थ्य बिमा जहिले पनि नेपालको आर्थिक वर्ष 73-74 देखि है, 73-74। प्रश्न नम्बर 18, काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत निर्माणाधीन 6वटा सुरुङ मार्गहरूमध्ये सबैभन्दा लामो सुरुङ मार्ग कुन हो? यो सबैभन्दा लामो सुरुङ मार्ग कहाँ रहेको छ? यो चाहिँ रहेको छ महादेवटारमा रहेको छ है। प्रश्न नम्बर 19, अजरबैजानको बाकुमा आयोजना भएको वातावरण सम्बन्धी विश्व सम्मेलन कोप 29 मा नेपालको तर्फबाट कसले नेतृत्व गर्नुभएको थियो? जानुभएको थियो रामचन्द्र पौडेल राष्ट्रपति जानुभएको थियो है। प्रश्न नम्बर 20, राष्ट्रिय जनगणना 2078 बमोजिम नेपालमा अपाङ्गता भएका जनसङ्ख्या कति प्रतिशत रहेको छ? नेपालमा अपाङ्गता भएको जनसङ्ख्या 2.2%। प्रश्न नम्बर 21, चालु 16औं योजनाको अन्त्यसम्ममा विधिको शासन सूचाङ्क कति पुर्याउन लक्ष्य राखेको? विधिको शासन भन्ने बित्तिकै 0.80, 0.80 है।
प्रश्न नम्बर 22, विद्युत प्रवाहमा प्रभावित करेन्टको मान नाप्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? यसलाई भनिन्छ एमिटर। एमिटर भनेको चाहिँ विद्युत प्रवाहमा प्रभावित करेन्टको मान नाप्न प्रयोग गर्नेलाई एमिटर। प्रश्न नम्बर 23, म्यानोमिटर यन्त्र के नाप्न प्रयोग गरिन्छ? म्यानोमिटर यन्त्र वायुको चाप नाप्न चाहिँ म्यानोमिटर यन्त्र प्रयोग गरिन्छ। प्रश्न नम्बर 24, नेपालमा दिगो विकास लक्ष्यलाई कतिौँ योजनादेखि आन्तरिकरण गरियो? जुन चाहिँ हामीले समायोजित गरियो नि आन्तरिकरण, यसलाई हामीले अब दिगो विकास मान्नुपर्छ भनेर होइन, कति योजनादेखि हो यो? तपाईँको चौधौँ योजनादेखि चाहिँ यसलाई के गरियो? तपाईँको आन्तरिकरण गरियो होइन। प्रश्न नम्बर 25 मा रहेको छ, सन् 2024 अगस्तमा सम्पन्न फर्स्ट बिमस्टेक बिजनेस समिट कहाँ आयोजना भएको थियो? यो भएको थियो तपाईँको 2024 अगस्तमा सम्पन्न फर्स्ट बिमस्टेक बिजनेस समिट कहाँ आयोजना भएको थियो? भारतको नयाँ दिल्लीमा होइन, भारतको नयाँ दिल्लीमा अगस्त 6 देखि 8 सम्म है, भारतको नयाँ दिल्लीमा अगस्त 6 देखि 8 सम्म। अब एकचोटि यो भनेपछि अब एकचोटि हामी यसको तपाईँको यो सामान्य ज्ञान यो रिटर्नतर्फ जाउँ, के के सोधेको थियो सामान्य हेरौँ सरस्वती। यहाँ सोधिएको थियो विषयगत वस्तुगत प्रश्न उत्तरतिर, विषयगत वस्तुगत प्रश्न उत्तरलाई हेरौँ। राष्ट्रिय एकता, नेसनल युनिटी भनेर के बुझिन्छ 2 मार्क्सको, र नेपालको सन्दर्भमा राष्ट्रिय एकताका आधारहरू के के हुन्? हामीले राष्ट्रिय एकता लिँदाखेरि के के आधारहरू लिन्छौँ र जस्तै तपाईँको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, स्वाधीनता होइन, यी कुराहरू जुन संविधानमा लेखिएका छन् ती कुराहरू लेख्ने। यसमा सङ्घीय शासन प्रणालीको विशेषता के हो यो लेख्नु पर्यो। सङ्घीय शासन भन्ने बित्तिकै तपाईँको कसरी लेख्नु भयो, 5 मार्क्समा सोधिएको थियो, यो तपाईँले कसरी लेख्नु पर्यो भन्दाखेरि सङ्घीय शासन प्रणालीको विशेषता भन्ने बित्तिकै राज्य शक्तिको प्रयोग 2 वा 2 भन्दा बढी होइन तह अथवा तपाईँ इकाइबाट प्रयोग गरिने एउटा यो सशासन सुशासनमा आधारित एउटा शासन सङ्घीयता हो भनेर यसरी लेख्नु पर्यो होइन। यो संविधान हाम्रो 3 तहको छ, यसरी लेख्नु पर्यो विशेषताहरूको बारेमा, शक्ति बाँडफाँडको कुराहरू लेख्नु होला। त्यसरी कानुनको शासनले लोकतन्त्रलाई कसरी मजबुत बनाउँछ हो, लोकतन्त्र मजबुत हुनको लागि कानुन शासन आवश्यक छ होइन, त्यही भएर कानुनी शासन बिना लोकतन्त्र असम्भव हुन्छ भनेर यो तपाईँले यसलाई कसरी मजबुत बनाउँछ भनेर लेख्नु भएकै होला। त्यसै प्रश्नमा 4, नागरिकका मानवीय मूल्य र मान्यताहरू के के हुन्? नागरिकका मानवीय मूल्य र मान्यताहरू, नागरिक भएपछि के कस्ता कर्तव्यहरू पालना गर्नुपर्छ होइन, के कस्ता दायित्वहरू सिर्जना हुन सक्छ होइन, के कस्ता अधिकारहरू प्राप्त हुन सक्छ, यी कुराहरू यस यहाँ लेख्नुपर्ने हुन्थ्यो। प्रश्न नम्बर 5 मा सोधेको थियो, सामाजिक विकृतिको रूपमा बढ्दै गएको लागु पदार्थ दुर्व्यसनलाई कम गर्ने उपायहरू के के हुन्छ? तपाईँले यहाँ पिपिसी मेजरको कुरा गर्नुहोस् है, पिपिसी मेजर है, प्रिभेन्टिभ होइन, निरोधात्मक, रोकथाम, प्रबन्धनात्मक र उपचारात्मक अवस्थाहरू यसमा चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ भनेर यसरी लेख्नुपर्छ। डिजिटल साक्षरता भनेको के हो? जुन चाहिँ हामीले ई डिजिटलको कुरा गर्छौँ त्यो यसको उदाहरणसहित प्रस्तुत गर्ने जस्तै ई गभर्नेन्स हुनसक्छ होइन, यी कुराहरू तपाईँले प्रस्तुत गर्नुभएको थियो होला। अर्को तपाईँको गणित सम्बन्धी 20 अङ्कको सोधेको थियो, जस्तै तपाईँले यहाँ थियो रु 6500मा केही मानिसहरू बराबर गरी बाँडियो, यदि त्यहाँ 15 जना मानिसहरू बढी भएका भए प्रत्येकले रु 30 कम पाउँथ्यो भने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर सोधेको थियो। यो गर्नुभयो होला होइन, हिसाब गरेर आउँछ यसमा। त्यसै गरेर चारवटा सङ्ख्याको अनुपात 5:7:11:13 छ, ती सबै सङ्ख्याको योग यति छ भने सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको औसत कति होला? यो पनि तपाईँले गर्न सक्नुहुन्छ। अर्को 9मा थियो रु 4000को 10% वार्षिक ब्याज दरले 3 वर्षको साधारण ब्याज र चक्रीय ब्याजको फरक कति हो? यो पिटिआर अपन 100 होइन, यही सूत्रहरू लगाएर गर्न सकिन्छ। अनि त्यसै गरेर अर्को अन्तिम प्रश्न थियो, तथ्याङ्क मध्ये मिन होइन, यो तपाईँको 62 80 र जम्मा आवृत्ति 62 र 80 होइन, र जम्मा आवृत्ति फ्रिक्वेन्सी 50 भए पी र क्यूको मान पत्ता लगाउनुहोस् भन्ने यो थियो होइन। तपाईँले कस्तो गर्नुभयो, यो जुन चाहिँ नेपाल आयल निगममा सोधिएको पाँचौँ तहको यो प्रशासन अप्राविधिक लेखा परीक्षा सहायक प्रशासन पदको इक्जाम भएको थियो होइन। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै जिज्ञासा यसो कुनै प्रश्नमा डाउट लागेमा चाहिँ कमेन्ट गर्नुहोला, हामीले रिप्लाई दिने कोसिस गर्नेछौँ।